कतिसम्म आज? 11। ल क्लास सुरु गरौँ है। छुल्यक दुईदा, छुल्यक दुईदा, छमजम आज भोलि, य खादा महत्त्वपूर्ण हुनु। ल सुरज उठाउँ त। खामथान आधा प्रशंसा गर्नु, सिङसिङ आधा ताजा हुनु, छङ्दो छङ्दो जति, छन्थोङ परम्परागत, छन्दान्जी छन्दान्जी छन्दान्जी। 다양한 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 भिन्नता विविध। वाल्यो दुईदा पुरा हुनु। छाङमा छल झरी। सिसोक दुईदा बस। दल्जे आधा भुक्तानी गर्नु। मुइन अटो। योछङ आधा छुसिक मुख्य खाना। सुङयोङछा। बस। कति पाठमा हामी?
ल 17मा छौँ हामी। सिपचिलगुवा युगा बिदा छुट्टीका विषयमा यो पाठमा हामीले पढ्नेछौँ। यहाँ लेख्यो बुसान 1 बुसान स्टेसनमा भेट भयो नि दुईटा। यहाँ युगा ते बिदाका बेलामा नाउन प्लस ते म हारेको हो के गर्ने विचार छ, रेगो हेयो उरेको हेयो, ने विचार छ ने मनसाय छ ने चाहना छ। बिदाको बेलामा के गर्ने मनसाय छ, के गर्न भन्नुभएको छ भने अर्कोले भन्छ बुसाने खारेको हो, बुसानमा जान भनेको छु, बुसान जाने विचार छ, बुसान जाने मनसाय छ। रेगो यो उरेको यो इन्टेन्सन सोद्धाखेरि र इन्टेन्सन बताउँदाखेरि। अब यहाँ मुनपप ग्रामरमा छ रियल ते उल्ते ने बेलामा, अनि रेगो उरेगो ने विचार छ हुनु, ने विचार छ हेयो अथवा हामीदा बनाइन्छ यसलाई। अब शब्दावलीमा हामीले ययङ ख्वाल्यन अवै भ्रमण सम्बन्धित शब्दावली, अनि ययङजी ख्वाल्यन अवै भ्रमण स्पोर्ट सम्बन्धी शब्दावली, पर्यटन गर्ने पर्यटकीय स्थल ठाउँ सम्बन्धी शब्दावली का विषयमा शब्दावली पढ्नेछौँ भने यो पाठमा हामीले मुनवा र छङ्गोमा हाङ्गुगे मुनवा इसान कोरियाका सांस्कृतिक सम्पदा, कोरियामा भएका सांस्कृतिक सम्पदाहरू के के छन् त? कोरियामा नारायणहिती दरबार भन्ने छ कि छैन? कोरियामा अब पशुपतिनाथ छ कि छैन? कोरियामा कस्ता कस्ता सांस्कृतिक सम्पदाहरू छन् भन्ने विषयमा यो पाठले हामीलाई सिकाउँछ। हाक्सुप मुख्य यो पाठको मुख्य उद्देश्यमा युगा खेगल माराल्सु इत्ता बिदाको योजनाका बारेमा भन्न सक्ने बनाउने अरे। तपाईँलाई बिदामा के योजना बनाउँदै हुनुहुन्छ, तपाईँले छुट्टीमा के योजना, कहाँ जाने, के गर्ने, के प्लान बनाउँदै हुनुहुन्छ, त्यसको बारेमा कुराकानी गर्न सक्ने बनाउने अरे। खेवेक भने के हो? योजना। अनि खेवेक पनि भनिन्छ यसलाई, खेवेक। अनि यसलाई यजङ पनि भनिन्छ, एजङ, एजङ योजना। अनि अर्को यसमा यहेङ खेङ्गमे थिए भ्रमणको एक्सपिरियन्सका बारेमा मुखको थेदभालसुइत्ता जवाब दिन सक्ने बनाउने अरे। अब पहिला योजना बनाउन सक्ने, योजनाका बारेमा भन्न सक्ने बनाउने अरे। अनि योजना बनाइसकेपछि हामीले भ्रमण गरिन्छ अथवा के एक्सपिरियन्स लिइन्छ, त्यो योजनाको एक्सपिरियन्स यसो यसो भयो भनेर भन्न सक्ने बनाउने अरे। म अर्को महिनाको छुट्टीमा मनोकामना जाँदैछु। मनोकामना जाँदा जीप चढेर गइन्छ, कुरिन्टार पुगेपछि केबल कारमा गइन्छ, माथि गएर होटेलमा एक दिन बस्ने हो भन्ने विभिन्न योजना बनाइयो भने अनि त्यो योजना पछि मनोकामना गएर फर्केर आएपछि त्यहाँ गरिएका एक्सपिरियन्स के भयो त, ती अनुभवहरूलाई, एक्सपिरियन्स भएका कुराहरूलाई प्रस्फुटन गर्न सक्ने बनाउने यो पाठले। ल, 여행 관련 어휘, भ्रमण सम्बन्धित शब्दावली, भ्रमण सम्बन्धित भोकाबुलरी। 여행을 계획하다 भ्रमणको योजना बनाउनु, कहिले जाने हो, केमा जाने हो, कति दिनका लागि जाने हो, के तयारी गरेर लिएर जाने हो, बास बस्ने हो कि होइन, टिकट काट्ने हो कि होइन भन्ने जस्ता योजना बनाउने अरे। कति गते जाने हो, कति गते फर्किने हो, कति बजेको टिकट छ। अनि फ्योरुल सादा टिकट किन्ने अरे। यो यहेङसा भन्यो यहाँ ट्राभल एजेन्सी, फ्योरुल सादा गरिन्छ अरे त्यहाँ टिकट किन्ने। अनि सुक्सोरुल याकादा अरे बास बस्ने ठाउँलाई बुकिङ गर्नु, कहाँ बस्ने हो तपाईँ त्यसलाई बुकिङ गर्ने। अनि सिमुल सादा लगेजलाई प्याक गर्ने काम गर्नु पर्यो अरे, सिम भारी लगेज। त्यसपछि सुर्बा राधा प्रस्थान गर्नु, निक्लिनु त्यहाँबाट। अनि थोसा गादा पुग्नु। अनि त्यसपछि सिमुल फुल्दा सामानलाई खोल्नु अथवा लगेज खोल्नु। अनि मुक्ता बास बस्नु। अब यी विभिन्न चिजहरू सुक्सो अन्तर्गत पर्छन् अरे, एकोमोडेसन बास बस्ने ठाउँ। त्यसमा यो खोन्दो रिसोर्ट हुन सक्छ, त्यसमा होटेल, ठुला होटेल हुन सक्छन्, hotel Kantipur, hotel Hayat, hotel Himalaya, ठुल्ठुला होटेलहरू। अनि त्यसमा मिम्बाक हुन सक्छ, homestay, BNB, bed and breakfast मात्रै, सुत्नको लागि कोठा र अनि बिहान खाने ब्रेकफास्ट मात्रै पाइन्छ अरे। अनि युथ होस्टेल, युवा होस्टेल, अनि पेन्सन कटेज अथवा भिल्लाज पेन्सन प्रकारको, यी सबै के हुन् त बास बस्ने ठाउँ, lodge, guest house, hotel, homestay भने जस्तै कोरियाका बास बस्ने ठाउँ हुन् यिनी सबै भनेर बुझ्नु पर्यो अरे हामीले। अनि इभन भनेको यस पटक, अनि युगा भनेको बिदा, अनि खुरेयो भनेको हो र, खुरेयो भनेको हो र। खुरेमल फोगो फोगिवा खाची थेवालु ल्वानसँग आस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गरी हेर्नुहोस्। फोगीले भन्छ मुवासले यो के गर्नुहुन्छ, सिमुल सायो लगेज प्याक गर्छु। अब एकले भन्छ मुवासुले यो के गर्नुहुन्छ, सुक्सोरु ल्याएको सुक्सोरु ल्याएको बास बस्ने ठाउँ बुकिङ गर्छु।
अनि दुईले भन्छ अदिएस मुगयो कहाँ स्टे गर्नुहुन्छ, कहाँ बास बस्नुहुन्छ? के भन्ने? होटेलेस मुगयो, होटलमा बास बस्छु। अनि अदिएस मुगयो कहाँ बास बस्नुहुन्छ? मिम्बागेस मुगयो, होमस्टेमा बास बस्छु। रेल्ते उल्ते दाखेरि अथवा ने बेलामा कुनै पनि काम उत्पन्न हुँदाखेरि क्रमबद्ध रूपमा खेसोक तैनन्, खेसोक तैदा भनेको लगातार हुँदाखेरि देखा पर्छ। फाचिम आएमा उल्ते, फाचिम नआएमा र रियल फाचिम आएमा रियल ते प्रयोग हुन्छ। मग्ता मगुल्ते खाँदाखेरि, खाँदा खाल्ते जाँदाखेरि मान्दुल्ता रियल आयो, मान्दुल्ते बनाउँदाखेरि। सिगानी इसुल्ते यहेङ्गुल खायो, समय हुँदाखेरि भ्रमण जान्छु। छेजुदोई खाल्ते छेजुदोमा जाँदाखेरि फियङ्गिरल थायो, प्लेन चढ्छु। होमसिगल मान्दुल्ते खाना बनाउँदाखेरि खिबोनी छुवायो, मोड ठिक हुन्छ। एउटा काम गर्दाखेरि अर्को कुनै क्रम अनुसार लगातार अर्को काम निक्लिन्छ भने त्यति बेला रियुल्ते उल्तेको प्रयोग गरिन्छ। अनि रियुल्ते उल्ते प्रयोग गर्दाखेरि नाउनमा चाहिँ जहिलेसुकै ते हुन्छ भन्ने बुझ्नु पर्यो अरे। ते अब नाउनमा ते हुन्छ, तर यो थान भनेको हो, तर यो छुमाल भन्ने ठाउँमा ते लगाउन मिल्दैन, योइल भन्ने ठाउँमा ते लगाउन मिल्दैन, ओजन भन्ने ठाउँमा ते लगाउन मिल्दैन, ओउर भन्ने ठाउँमा ते लगाउन मिल्दैन। यी नाउनहरूमा ते लगाउन मिल्दैन, बाँकी नाउनमा ते लगाउन मिल्छ। यहाँ युगाते बिदाको बेलामा बुसाने खालको बुसानमा जाने योजना छ, जानेछु को बेलामा, अनि यहाँ ने बेलामा भनेर बुझ्नु पर्यो। नाउनमा को बेलामा, बियासीमा ने बेलामा। खुरिमल फोगो फोगिवा खाची थेवारू वासङास्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। यो यहाँ इल्जङ थियो भने, यो इल्जङ थियो भने के अरे रुटिन, कार्यतालिका, दैनिकी नहुन पनि सक्छ यो। अब हामीले परीक्षा दिँदाखेरि रुटिन आउँछ कि आउनु? आउँछ। त्यो दिनदिनै परीक्षा भएन भने त्यसलाई रुटिन नभन्ने। दिनदिनै परीक्षा हुन्छ र? अहिले ब्याचलरको परीक्षा चल्दैछ, दिनदिनै छैन, एक दिन छोडेर। त त्यसलाई आएकोलाई रुटिन भन्ने कि नभन्ने? यो दिन यो विषय यति बजे भनेको त रुटिन हो कि होइन? त्यो महिनावारी पनि हुनसक्छ, त्यो हप्ता दिनको पनि हुनसक्छ, त्यो दिनदिनै पनि हुनसक्छ, त्यो दिनमा दुईचोटि हुन पनि सक्छ। त्यो कार्यतालिका हो, डेली होइन। अब सिगानी त समय हुनु छ, सिगानी इसुल्ते मोयो समय हुँदाखेरि के गर्नुहुन्छ? सिङ्गुरुल मान्नायो साथी भेट्छु भनेर। अब एकमा हामीले 피곤할 때 뭐예요? थकित हुँदाखेरि के गर्नुहुन्छ? कफी를 मास्यो, कफी पिउँछु। थकित हुँदाखेरि कफी पियो भने एनर्जी आउँछ। अब यहाँ भन्नु पर्यो हामीले हाँगा हाल्ते मोयो, फ्री हुँदाखेरि के गर्नुहुन्छ? हाँगा हाल्दा भने के हो? फ्री हुनु। फ्री हुनु भनेको फुर्सद हुनु। युगेसी रेसा सियो, आराम गर्ने कोठामा रेस्ट गर्छु। अनि नाल्सीका मालगुल्ते मयो, मौसम सफा हुँदाखेरि के गर्नुहुन्छ? खोङ्गनेस उन्दोङ्यो पार्कमा एक्सर्साइज गर्छु। यिनी सबैमा हामीले रिउल्ते उल्ते लगाउन जान्ने हुनु पर्यो। रिउल्ते उल्ते, रिउल्ते उल्ते भने के? ने बेलामा दाखेरि। फुरिमुल फोबो फोगिवा खाची मुन्जाङुल वासन आस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। बुसाने खाल्ते खेती एक्स थायो, खेती एक्स रुल थायो। बुसान जाँदाखेरि केटिएक्स चढ्छु, कोरियन ट्रान्सपोर्ट एक्सप्रेस चढ्छु, ट्रेनको नाम। अब यहाँ पानी पर्दैछ, फिगा ओल्ते छिबेस छेको लेल गयो। पानी पर्दाखेरि घरमा बुक पढ्छु। अब यहाँ घाम लाग्दैछ, नाल्सीगा मालगुल्ते सान्सेगे यो मौसम सफा हुँदाखेरि जगिङ गर्छु। अब यङवारुल फोल्ते ख्वाजारुल मगयो, फिल्म हेर्दाखेरि कुकिज खान्छु, पपकर्न खान्छु, जस्तै कुरो भयो। यहाँ पनि हामीले रियलते उल्ते प्रयोग गर्न सिकायो। ल बुसान एक।
Connected.
아궁 씨, 이번 휴가 때 뭐 할 거예요?
आगुङसी इबन युगाते मुहाल गयो। आगुङजी यसपटकको बिदाको बेलामा के गर्ने योजना छ?
친구하고 부산에 여행을 갈 거예요.
친구하고 부산에 여행을 갈 거예요. साथीसँग बुसानमा भ्रमण जाने योजना छ।
그래요?
그래요 हो र?
부산에 갈 때 뭘 타고 가요?
부산에 갈 때 뭘 타고 가요? बुसानमा जाँदाखेरि के चढेर गइन्छ?
KTX를 탈 거예요.
केटिएक्स 탈 거예요. केटिएक्स चढ्ने योजना छ।
숙소는 예약했어요?
숙소는 예약했어요. बास बस्ने ठाउँ चाहिँ बुकिङ गर्नुभयो?
네. 싸고 좋은 호텔이 있어서
ए हजुर, सागो छोन होटेल इसस, सस्तो र राम्रो होटेल भएर
그 호텔을 예약했어요.
그 호텔을 예약했어요. त्यही होटेल बुकिङ गरियो। इसस भने के भएर इत्ता हुनु आशा आशा हेर। 대답해 봐요. जवाब दिएर।
आगुङसिनुन इबन युगाए मुहाल गयो। आगुङजीले चाहिँ यसपटकको बिदाको बेलामा के गरेछ? बुसाने खाल गयो, बुसान जाने योजना छ। आगुङसिनुन बुसाने खालते मुहाल थागो खाल गयो। आगुङजी चाहिँ बुसान जाँदाखेरि के चढेर जानेछ? केटिएक्स थाल गयो, केटिएक्स चढ्नेछ। छेसिदोइन फिल्मुल युवारेङाय उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी थेवाए बुस्यो जवाब दिनुहोस्। यहाँ जेजु एयरपोर्ट भन्यो, जेजु सेजुको एयरपोर्ट। 제주도에 가다 제주도 जानु अनि 비행기 जहाज। इभन युगाते मुहाल गयो। यसपटकको बिदामा के गर्नुहुनेछ? 제주도에 여행을 갈 거예요. 제주도मा भ्रमण जानेछु। अनि कुर्यो हो र 제주도에 खाल्ते मुहाल थाको खायो। 제주도 जाँदाखेरि के चढेर जानुहुन्छ? 비행기를 탈 거예요. Plain चढ्नेछु। त्यस्तै हामीले यहाँ बनाउनु पर्यो इभन युगाते मुहाल गयो। यसपटकको बिदाको बेलामा के गर्नुहुनेछ? सोक्छोए खाल गयो अथवा सोक्छोए एङ हाल गयो। अब सोक्छोमा भ्रमण जानेछु। कुर्यो हो र सोक्छोए खाल्ते मुहाल थाको खायो। सोक्छो जाँदाखेरि के चढेर गइन्छ? खोसोक बसरुल थाल गयो, एक्सप्रेस बस चढ्नेछु। सोक्छो भनेको ठाउँको नाउँ, गाउँ। त्यस्तै यहाँ रियल फाछिम भएर आउँदाखेरि ल हुन्छ, फाछिम नहुँदाखेरि र हुन्छ भनेर सिकाएको छ। रियल तपाईँको हिसाबमा माथि आउँदाखेरि र हुन्छ, तल आउँदाखेरि ल हुन्छ भनेर बुझाइएको यहाँ। यो हामीले लगभग 6 महिना पहिले पढियो। थाल चन्द्रमा, महिना गन्दा, महिनाको एकाइ, हान्दाल एक महिना, मूल पानी, सुल रक्सी, थारी खुट्टा, पुल ब्रिज, मुरी मुरी। असम्भव हो कि
अव्यावहारिक।
यो कम्पनी धेरै भनिन्छ। अनि सुरी मर्मत, शब्दावलीमा ययङजी ख्वाल्ले नौई भ्रमण स्पोर्ट सम्बन्धी शब्दावली, पर्यटकीय स्थल सम्बन्धी शब्दावली, भ्रमणका लागि लोभ्याउने ठाउँहरू सम्बन्धी शब्दावली, सान पहाड, होसु ताल, खाङ नदी, खादा समुद्र, सम टापु, ओन्छन तातो पानी आउने ठाउँ, युजक्ची ऐतिहासिक क्षेत्र, मिन्सोकछोन पुरातात्विक क्षेत्र, नोरीखोङ्गन अम्युजमेन्ट पार्क मनोरञ्जन पार्क, हेसुयुक्चाङ सामुद्रिक बगर, समुद्रमा पौडी खेलेर आएर साइडमा घाम ताप्ने ठाउँ भनेको, आरामदाप्ता सुन्दर हुनु, युमिङादा प्रसिद्ध हुनु, फेमस हुनु, फ्याङ्सिरल सुत्ता दृश्य राम्रो हुनु, फुकिङादा अवलोकन गर्नु, अनि खोल्लामादा अवलोकन गर्नु, यो फ्रीमा अवलोकन गर्नु अनि यो चार्जमा अवलोकन गर्नु, यसलाई सुसिरो राख्छ। शुल्क यो फ्रीमा अवलोकन गर्नु, यो पैसा तिरेर अथवा टिकट लिएर अवलोकन गर्नु। आज अति थुङसान ट्रेकिङ ठाउँ दिएको अर्को कोक अनिवार्य। ल खुरेमुल पोगो त्योहार वार्षिक चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। पोगी उदाहरण, अदिए खायो कहाँ जानुहुन्छ? फादाए खायो समुद्रमा जान्छु। त्यस्तै हामीले अदिए खायो कहाँ जानुहुन्छ भन्दा के भन्ने? नोरी खोङ्गने खायो अम्युजमेन्ट पार्कमा जान्छु। अनि अदिए खायो कहाँ जानुहुन्छ? हेसु युक्चाङे खायो सामुद्रिक बगरमा जान्छु। अनि अदिए खायो कहाँ जानुहुन्छ? मिन्सोक छोने खायो पुरातात्विक क्षेत्रमा जान्छु। रेगो आधा उरेगो आधा ने मनसाय हुनु, विचार हुनु, एन्सरमा पनि प्रश्न दुइटैमा युज हुन्छ। ने मनसाय छ भनेर सोद्धा पनि ने मनसाय छ भनेर एन्सर दिँदा पनि परेको हुन्छ। कुनै पनि कार्य हागोजा हानुन गर्न चाहने, गोजा हानुन ने चाहना हुने। उइयाङल इसुमल ते नाथानेन्दा उइयाङ भनेको मनसाय, इन्टेन्सन भनेको इन्टेन्सन। कुनै पनि कामलाई गर्न चाहने इन्टेन्सन छ भने, गर्न चाहने इन्टेन्सन हो भने त्यति बेला देखा पर्छ, विचार हो भने, मनसाय हो भने देखा पर्छ। यहाँ फाचिम हुँदाखेरि उरेको यो प्रयोग गरिन्छ। इक्ताबाट इल्गुरेको यो पढ्ने मनसाय हुनु। अनि फाचिम नहुँदा र रियल फाचिम हुँदाखेरि रियको यो प्रयोग गरिन्छ। यहाँ खादाबाट खारेको यो जाने मनसाय भएकाले जाने मनसाय हुनु। अनि यहाँ मान्दुल्दबाट यो रियल नहटिकन रेको यो भयो, यहाँ रियल हट्दैन, मान्दुल्लेको आधा बनाउने मनसाय हुनु। यहाँ भनेको छ छनन युगाते सेगल मानी इल्गुरेको यो, म चाहिँ बिदाको बेलामा किताब धेरै पढ्ने मनसाय छ, पढ्ने इन्टेन्सन छ, पढ्न भनेको छु। छनन नेने इसारेको यो, म चाहिँ अर्को वर्ष बसाइ सर्न भनेको छु, बसाइ सर्ने इन्टेन्सन छ। छन्नेगे फुलकोगिरल मान्दुल्लेको यो, बेलुकामा पोलेको मासु बनाउने मनसाय छ, बनाउने इन्टेन्सन छ, बनाउने विचार छ। खुरिमल फोगो फोगिवा खाची थेवारुल वानसँग आस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण, सिङ्गुलुल मान्नादा साथी भेट्नु, नेल मुहारेको यो भोलि के गर्ने मनसाय छ, सिङ्गुलुल मान्नारेको यो साथी भेट्ने मनसाय छ, साथी भेट्ने इन्टेन्सन छ। एक सेगो लेख्दा किताब पढ्नु, ओवे मुहारेको यो अपराह्नमा के गर्ने इच्छा छ, के गर्ने मनसाय छ, के गर्ने इन्टेन्सन छ, सेगुल इल्गुरेको यो किताब पढ्ने मनसाय छ, किताब पढ्ने इन्टेन्सन छ। दुई सपिङ आधा सपिङ गर्नु, सुमारे मुहारेको यो सप्तान्तमा के गर्ने मनसाय छ, सुमारे सपिङ हारेको यो सप्तान्तमा सपिङ गर्ने मनसाय छ। तीन युगाते मुहारेको यो बिदाको बेलामा के गर्ने मनसाय छ, सेजुदोए खारेको यो सेजुदोमा जाने मनसाय छ, रेगो यो उरेको यो ने मनसाय छ, ने इन्टेन्सन छ। यी खुरिमुल फोगो फोगिवा खाची थेवाए फुस्यो, चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई थेवाए फुस्यो संवाद गरी हेर्नुहोस्। ख्यङजु एक ख्यङजु स्टेसन, अधिए खारेको यो कहाँ जाने मनसाय छ, ख्यङजु एक खारेको यो ख्यङजु जाने मनसाय छ। अब यहाँ हामीले गाले भन्नु पर्यो मुअसुल थारेको यो के चढ्ने मनसाय छ, केटिएक्सल थारेको यो केटिएक्स चढ्ने मनसाय छ। त्यस्तै मुअसुल खुग्गिङ हारेको यो के अवलोकन गर्ने इच्छा छ, युचक सिरल खुग्गिङ हारेको यो ऐतिहासिक क्षेत्र अवलोकन गर्ने इच्छा छ, मनसाय छ। अनि अधिएस मुगुरेको यो कहाँ बास बस्ने इच्छा छ, हाङोक होटलेस मुगुरेको यो कोरियन परम्परागत होटेलमा बस्ने इच्छा छ। हानोक भनेको के अरे प्राचीन घर, यसरी छाइएको अरे, मन्दिर जसरी बनाइएको अरे। जस्तै हाम्रो प्राचीन घर भनेर हामीले नेपालमा केलाई भन्न मिल्छ त भन्दा गाउँतिर भएका घुमाउरे घरहरू, प्राचीन घर। हनोक अति इम्पोर्टेन्ट वर्ड हो है यो हनोक, प्राचीन घर। ल पहिला योजना बनाएका थिए भने अब यिनीहरूले एक्सपिरियन्स सेयर गर्दैछन्।
왕민 씨, 제주도 여행은 어땠어요?
वाङमिनजी 제주도 여행은 어땠어요? 제주도को भ्रमण कस्तो थियो?
아주 좋았어요.
आज 좋았어요. अझै अति ठिक भयो।
경치가 좋고
경치가 좋고 दृश्य राम्रो र
음식도 맛있었어요.
음식도 맛있었어요. खाना पनि मिठो थियो। 맛있었어요 भने के? मिठो थियो।
제주도에서 뭐 했어요?
제주도에서 뭐 했어요? 제주도मा के गर्नुभयो?
해수욕장에 갔어요.
해수욕장에 갔어요. सामुद्रिक बगरमा गइयो।
그리고 한라산 등산도 했어요.
그리고 한라산 등산도 했어요. र हाल्ला भन्ने पहाडको ट्रेकिङ पनि गरियो।
저도 다음 휴가 때 가족하고 제주도에 가려고 해요.
저도 다음 휴가 때 म पनि अर्को बिदाको बेलामा 가족하고 제주도에 가려고 해요. परिवारसँग 제주도मा जाने विचार गरेकी छु, जाने मनसाय राखेकी छु।
그래요?
कुरै हो र?
해수욕장하고 한라산에 꼭 가세요.
해수욕장하고 한라산에 꼭 가세요. सामुद्रिक बगर र हाल्ला पहाडमा अनिवार्य जानुस्।
정말 아름다워요.
정말 아름다워요. साँच्चीकै सुन्दर छन्। यो हाल्लासान भने के? हाल्ला पहाड, लभली डाँडा भनेको। 대답해 봐요. जवाब दिएर। 왕민 씨는 제주도에서 뭐 했어요? 왕민지ले 제주도मा के गर्यो? 한라산 갔어요. अनि कहाँ गयो अर्को? 해수욕장에서도 갔어요. सामुद्रिक बगरमा पनि गयो। छाया 씨는 다음 휴가에 무엇을 하려고요? छाया के अरे छायाजी चाहिँ आउने बिदाको बेलामा अथवा अर्को बिदाको बेलामा के गर्ने भनेकी छन्? 가족하고 같이 제주도에 가려고 해요. परिवारसँग सँगै 제주도मा जाने मनसाय राखेकी छिन्। यहाँ 제시된 표현을 활용하여 उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरेर 대화해 보세요. जवाब दिनुहोस्। खेङजुए खादा खेङजुमा जानु, युक्चक चिरल खुक्किङ आदा पुरातात्विक क्षेत्रलाई अवलोकन गर्नु, अनि यहाँ खाङनुङे खादा यो खाङ भन्ने दरबारमा जानु, खाङनुङ यो खाङनुङ भन्ने ठाउँमा जानु, यो नदी भनिएको खाङ नदी, नुङ नदी, नुङ नदी। अनि हेसु युक्चाङे खाँदा त्यसको नदीको बगरमा जानु, नारायणी जानु अनि नारायणीको छेउछाउमा जानु भनेको। हम युगाए अदिए खाल गयो, आउने बिदाको बेलामा कहाँ जानुहुनेछ? खेङजु एखारे गयो, खेङजुमा जान भनेको हो। खगिएस म हारे गयो, त्यहाँ के गर्न भन्नुभएको छ अथवा त्यहाँ के गर्ने मनसाय छ? युक्चक चिरेल खुक्केङ हारे गयो, पुरातात्विक क्षेत्र अवलोकन गर्न भनेको। त्यस्तै हामीले हम युगाए अदिए खाल गयो, आउने बिदाको बेलामा कहाँ जानुहुनेछ, कहाँ जाने योजना छ? खाङनुङे खारे गयो, नुङ भन्ने नदीमा जाने मनसाय छ। अनि खगिएस म हारे गयो, त्यहाँ के गर्ने मनसाय छ भन्दा हेसी युक्चाङे खारे गयो, बगरमा खाङनुङको किनारामा जाने इच्छा छ। युयुङन फेन महत्त्वपूर्ण अभिव्यक्ति काओत इत्ताका छन्वा थ्रिलके हो, एकछिन पछि फोन गर्नेछु, म बिजी छु अहिले भनेको अरे। खासमा म कुनै काममा बिजी छु, I will call you later भन्छौँ नि हामीले, मोबाइलमा राख्नुहुन्छ नि कतिजना, एसएमएस फ्री भएको फोन काटियो भने अटो रूपमा उसलाई म्यासेज जाने, फोन उठेन भने अटो रूपमा म्यासेज जाने बनाउनु मिल्छ नि। त्यस्तै बिजी छु भन्नु अरे, कसैले फोन गर्यो, यो बस्यो हेलो छायासी, ए छायाजी फाप्पायो बिजी हो? ने चोम फाप्पायो हजुर, केही बिजी छु, इत्ताका छन्वा तुरिल के हो, एकछिन पछि फोन टक्राउने छु, एकछिन पछि फोन गर्नेछु।
이따가 전화 드릴게요.
여보세요?
Hello छायाजी फाप्पायो बिजी हो?
자야 씨, 바빠요?
네, 좀 바빠요.
ए चोम फाप्पायो हजुर, केही बिजी छु,
이따가 전화 드릴게요.
इत्ताका छन्वा थ्रिल के हो, एकछिन पछि फोन गर्नेछु। हुनु अब छम्बु ल यसलाई भोलि पढाउँदा, भोलि कति, आज कतिसम्म हो? भोलि 12। ल अब भोलि र पर्सि 12, अब 2 दिन दिन्छु।